हेलो सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि फेरि आज म अर्को भिडियो लिएर आइसकेको छु। साथीहरू, हामी चाहिँ आज बिहान बिहानै चाहिँ मम्मीसँग खेत हिँडेको। म चाहिँ पहिलोचोटि जाँदैछु खेत, अलैँचीको बिरुवा लिनु हिँडेको हामी चाहिँ।
हौ त कस्तो
हजुर।
कुरोहरू छ भने पनि बुबालाई ऊ मिठो गरी खान्छ भनेर।
ए, बुवा चाहिँ यहाँ तल मकै लास्नु हुँदै रहेछ।
आगो चाहिँ नपाएको नि
चाहिँ चाउचाउ अक्कबरे खाँदै खाँदै हामी चाहिँ अब लाग्यो खेततिर। यहाँ चाहिँ अलैँचीको बिरुवा छ साथीहरू। हामीले चाहिँ अलैँचीको बिरुवा पनि निकाल्यौँ, हेर्नु न फलेको पनि रहेछ साथीहरू। यत्रो गाना फलेको थिएछ, कस्तो स्याहारै बिना पनि फलेको नि मम्मी। झोरगाडी छ यस्तो। रहेछ नि त बिरुवा त। कस्तो
सिला गर्न आउँदैन, माथि लगेर रोप्ने।
यता पनि तलतिर पनि बिरुवा चाहिँ रहेछ साथीहरू। यस्तो झोरगाडीभित्र छ, स्याहार नपुग्दाखेरि पनि कस्तो फलेको छ हेर्नु न यहाँनिर।
जरै धेरै जरा काटा है हँसेर तल तल छुरीले उधिनुपर्छ। बिस्तारै खानुपर्छ अब, छोटालाई पनि लाउनुपर्छ सुले दाजुलाई कि। तल्लो तल्लो छ झोर भएर हो नि, पहिला यहीँ 2 मन भएको।
फल्नु त खतरा फल्छ नि मम्मी।
म यहाँ त कहाँ कस्तो फल्छ, झोर भयो क्या यो हेरचाह भएन।
यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो फलेको छ अलैँची। यस्तो फलेको छ। यो चाहिँ बिरुवा। यता हुँदैतिर पनि बिरुवै बिरुवा रहेछ। छेउमा चाहिँ
यहाँ हेर त।
हजुर।
हाम्रो यस्तो छ फलाइसँगको यहाँ भनेर चाहिँ
हाम्रो चाहिँ खतरा छ है फलाइ चाहिँ। आमामामा, यहाँ त गऱ्यो भने त खतरा हुँदो रहेछ।
हामीलाई मन चाहिँ थिएन, तर यहाँ झोरी छ अनि माथि म यहाँ बगानमै रोप्छु भनेर।
यहाँनिर स्याहार पुग्यो भने चाहिँ खतरै हुने रहेछ नि मम्मी। यस्तो स्याहार बेगर त यस्तो फलेको छ। अब फलेकोलाई त उ गर्नु त पाप हुन्छ नै, तर पनि अब के गर्नु, हामी चाहिँ अब माथि नै घरमुनि नै लगेर रोपौँ भनेर यहाँनिर अब स्याहारहरू पनि छैन, यस्तो झोरगाडी पनि छ नि त। अनि त्यही भएर मम्मी चाहिँ हिजो आउनुभएको थियो बिरुवा हेर्नुको लागि, अनि मम्मीले हेरेर जानुभएको थियो। अनि त्यही भएर आएको हामी चाहिँ यहाँनिर निकाल्नु। हामी चाहिँ धमाधम अलैँची रोप्ने काम भइरहेको छ साथीहरू। अनि त्यही भएर मासतिर बिरुवाहरू त छन् चाहिँ छ, तर फलेकोहरू सबै छन्, फलेकोलाई खास चाहिँ चलाउनु हुँदैन। त्यही भएर चाहिँ अब यहीँनिरको लगौँ भनेर यहाँनिर नै फल्नु चाहिँ डेन्जरै फलेको रहेछ, तर के गर्नु, स्याहार भयो भने चाहिँ खत्रै हुने रहेछ।
यो चाहिँ बिरुवा हो साथीहरू, यो चाहिँ फलेको छैन। अर्को यता पनि छ है साथीहरू बिरुवा चाहिँ। यो पनि बिरुवा निस्क्यो। यो चाहिँ होइन, फेरि यो चाहिँ घाँस हो, घाँसै त हुन्छ होला। त्यो त तलतिर पनि छ मम्मी। मैले आधी चाहिँ पुऱ्याइराखेँ साथीहरू, फेरि म चाहिँ यहाँ राखिराख्छु अहिलेको लागि चाहिँ। यहाँ हुँदै गरोस् यो चाहिँ। भिडियो तान्दैछौँ। सरर जाऊ माया सरर। मैले कच्चे लिएर आउनु पर्दैछ। उता माथितिर पनि रहेछ। हाम्रो बिरुवा चाहिँ मैले उता माथि राखेको छु त्यहाँनिर। अनि यसलाई यहाँ राखिदिन्छु, फेरि अर्को फलेको लिएर आउँछु। उता पनि छ, यो चाहिँ फलेको छ, अलिक गरम गरमै छ। यो चाहिँ फलेकै फलेकै साथीहरू, कति फलेको छ कति। खाना यसलाई पनि राखिदिएँ। अब कस्तो गर्नुपर्छ भन्दा नि, यसलाई बाटो चाहिँ यस्तो छ क्या, चेपामा छ, चेपामा। यसलाई केले तान्नु फेरि यो हराएर भन्नुहुन्छ भने फेरि कम त छैन। यसलाई यसरी गर्ने, यो चेपदेखि यसरी लडाइदिने लडो। फेरि यो यसलाई पनि यसरी गर्ने, यसरी गर्ने, यसरी गरेर यहाँ लडाइदिने लडो। अब मान्छे छिर्नु यस्तो चेप छ आइया, अनि यसरी छिर्ने साथीहरू। अनि मैले चाहिँ अघिको बिरुवा यहाँ राखेको छु, अहिलेको बिरुवा यहाँ म चाहिँ ओसार्दैछु यस्तो। अनि यस्तोलाई चाहिँ यहाँ राख्नुपर्छ साथीहरू। यहाँ हेर्नुहोस् है त, हाम्रो बिरुवा चाहिँ यति धेरै भइसकेको छ। टक्कसँगले यसरी राखिदिने, अब अहिले डोकोमा हालिदिने अनि जाने हो साथीहरू। ए यत्रो भइसक्यो हाम्रो अलैँचीको बिरुवा चाहिँ। डोको चाहिँ हाम्रो यहाँ माथिल्लो कालामा छ। अनि अब फेरि म चाहिँ मम्मी हुनुभएकोतिर जान्छु। यस्तो ल यस्तै झोलगाडी चाहिँ खतरै छ है साथीहरू, सर्प पनि होला हौ, त्यही भएर म छिटो छिटो हिँड्छु यसरी यसरी। डोको भएकोमा मम्मी फेरि यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, अनि जाने झर्ने यसरी। अब कति निकाल्नु नि मम्मी? भयो हुन त।
निकाल्नु अलिकति
चक्लेट, 20 चक्लेट।
गर्मी त
यो तल्लो पनि राम्रो रहेछ नि मम्मी, यो तल्लो बिरुवा पनि।
त्यो चाहिँ सबै ग्यासले छोपेर नि फलाइ चाहिँ छ टक्कै त्यसमा।
यसमा पनि रहेछ फलाइ चाहिँ। अबे जुका हेर्नु न, झरो।
धन्न लडेर तिमीलाई तिमीसँग पनि भएको रहेछ, मेरो कान्छो मसँग भएको छ भने त।
कता गयो? त्यहाँ चल्दैछ साथी।
रहेछ।
हजुर, यहाँ चल्दैछ जुका चाहिँ।
तिम्रो चाहिँ भएको छ, मेरो चाहिँ अगाडि भएको।
कत्रो डल्ला परिगएको थिएछ। ए यता पनि जुकै जुका पो रहेछ त साथीहरू, गम्बुटतिर।
त्यसमा त अराले त खोजेको
यस्तोतिर पनि जुका थुक्का यहीँ पो। तर त म झोरगाडीतिर हालिदिन्छु ल, जा उता, त्यता हामी आउँदैनौँ। त्यही त। जुका छिरो कि क्या हो? हो त रहेछ। आम्मामा मम्मी, कत्रो कत्रो जुका ढाडिएको रहेछ। आम्मामा मम्मी, कत्रो कत्रो जुका ढाडिएको। हेर्नु न जुका तपाईँ कत्रो ढाडिएको। ल कति खाइसकेछ, हेत्तेरिका खाइहालेछ नि यत्रो। लु खाँदै बस, खुन पनि बगिहाल्यो। यत्रो त्यो खरी जुकाहरू रहेछ। होइन कस्तो यस्तो गम्बुटभित्र पनि छिरेको अचम्मै।
छ कि छैन होला, कता मऱ्यो। दुइटा त चिप्पिकै टाँसेको रहेछ। कुन खाओस्, यिनीहरू पनि भोकाइराखेको थियो होला, शान्त खाओस्। अझै हाम्रो फेरि यति भइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ होला साथीहरू। जुकाले पनि बचाइदिइहाल्यो यहाँ दुइटा, खुनै खुन भइरहेछ है। हेर्नु है, जुकाले खाएर त, तर खाओस्, खान्छ नि होइन, जुकाले नराम्रो खुन खान्छ अरे नि त। अयो, दुइटा पो टाँसिराखेको रहेछ, तर कसरी छिरो क्या त्यस्तोमा थाहै पाइनँ त मैले त। यहाँ पनि कुद्दैछ नि है। त्यसका तँलाई त म खानै दिन्न, खानै दिन्न। भाग, ए भाग्यो। यहाँ हातमा पनि कुन बेला खाइसकेको छ साथीहरू जुकाले थुक्का, त्यो पनि थाहा नभएको। कस्तो अचम्म ल। यहाँ हातमा पनि कुन बेला खाइदिइसकेको छ थाहा भएन। कता कता खायो अरू। अब घरतिर लाग्ने हो। जुका दुइटा भए पनि, दुई तिनवटा भए पनि भोकाएको थियो, अघायो। होस्, मम्मी चाहिँ यता मासतिर आइसक्नु भयो जस्तो छ। तब यहाँ हातमा खायो भनेर चाहिँ म छक्कै परेन त नि। देखेको थिइनँ मैले। यहाँ चाहिँ मैले अलैँची पनि बोकेको छु है साथीहरू। यो उ भएको क्या, गर्दा गर्दै बोट तान्दा तान्दै चुट्टिएको। अब यसलाई पालै पालो तान्छु म। ल पल्ट्यो पल्ट्यो। यो त जाने ठाउँ पो कतादेखि थियो नि, बाटो बिर्सेँ क्या मैले। मासतिर रहेछ, मासतिर तलतिर भारी पुग्यो होला मम्मी। आइया मम्मी कता हुनुहुन्छ? फेरि देखि गर्नु पऱ्यो म चाहिँ। यता पनि जुका छिरो कि के हो पछाडितिर नि। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। अलैँची हेर्नुहोस् है, यति धेरै छ। यतातिर पनि, उता पनि छ, यहाँनिर पनि छ है साथीहरू। यस्तो झोलगाडीभित्र नि अलैँची यति।
यता हेर, धान कति रहेछ रहेछ। माथि त कति रहेछ रहेछ नि,
यो झोलगाडीबाट जानु पर्यो नि त, चरा कम त छैन। बिरुवा त लगेरै जानु पऱ्यो। आइया, हामीले झोलगाडीमा आज बाटो बनाउनु साथीहरू।
साह्रै मजाको यहाँ पनि
त्यहाँ पनि छ मम्मी, या त्यहाँ पनि छ मम्मी। या आयो यहाँनिर गल्यो। अब चाहिँ यो बिरुवा लगेर जान्छु म चाहिँ, सकिन्छ होला म। अब चाहिँ हामी चाहिँ घरतिर लाग्ने हो।
बोक त, म तिमीलाई फुकाइदिन्छु नि, यो फेरि तिमी सुकेर अल्झायो भने काट्छु हो। ल, दुईवटा डोको ल्याउनु पर्छ त, तिमीलाई गाह्रो हुने भयो।
होइन, हुँदैन। नाम चाहिँ साह्रै मजाको छ।
खै खै, यो कस्तो पारा हो?
ढ्याप्पै।
ए।
ल गरौँ चाहिँ होइन मम्मी, यो माथि चाहिँ हुन्छ कि के?
गरौँ हो। भाँच्यो नि भाँच्यो। मुन्टाउँछ जस्तो छ त।
हजुर मुन्टाउनु त मुन्टाउँदैन होला नि।
मुन्टा
तर यता बाटोको कस्तो छ। हामी चाहिँ तल अलैँची लिएर आएर पनि आया खानाहरू खाइसकेर पनि फेरि अघिल्लोको बिरुवा रोप्नुको लागि हामी चाहिँ यहाँ तल आएको छौँ। यता तलतिर चाहिँ हामीले सबै अलैँची रोपिसकेको, मम्मीले रोप्नु हुँदैछ। कान्छा चाहिँ कुखुरालाई केराहरू दिँदै खन्नु हुँदैछ, म चाहिँ यहाँ फाड्दैछु। अब रोप्छु म पनि। हामीले चाहिँ यता तलतिर सबै रुखहरू ढाल्यो साथीहरू। हिजो यहाँको पनि रुख ढालेको है हामीले चाहिँ सबै रुख ढालेर चाहिँ फाडफुड गरेर अलैँची रोप्ने काम हुँदैछ हाम्रो चाहिँ। हामी चाहिँ आज माछा झिक्ने साथीहरू। यहाँ तिनवटा मछली कता कुद्दैछ आज, यिनीहरूको कालो। साथीहरू हामी चाहिँ अहिले चाहिँ राति बेलुकाको 5 बज्न आँटे, 5 पनि धेर बसेको। अनि हामी चाहिँ आरी बोकेर माछा लिनु जाँदैछौँ साथीहरू। दाजु आउनुभएको छ आज चाहिँ। अनि माछा चाहिँ अस्तिदेखि नै खानु भन्दै थियौँ हामीले, अनि त्यही भएर आज चाहिँ खाने भनेर लिनु गएको साथीहरू। माछा मार्नु दुवाली छेकेर। हाम्रो माछा चाहिँ तिनवटा छ साथीहरू। मान्छे अगाडि अगाडि झोला बोकेर कुद्नु हुँदैछ, म चाहिँ आरी बोकेर जाँदैछु। अब हाम्रो माछा कत्रो कत्रो छ हेरौँ है त साथीहरू। माछा कुद्दैछ यहाँनिर हेर्नु न। यिनीहरूको दिन आज यति नै रहेछ। ओए मछली मछली। म चाहिँ हेर्ने उ त्यहाँनिर चाहिँ ठुलो छ है साथीहरू, यो बिचको चाहिँ ठुलो माछा हो। कुद्दैछ हेर्नु न, सुलुलुलुलु सुलुलुलुलु माछा कुद्दैछ साथीहरू। हाम्रो चाहिँ यो दह पनि फोहोर भइसक्यो, अनि त्यही भएर यो पनि सफा पनि गर्नुपर्ने। अनि हामी चाहिँ अर्को माछा लिएर लगाउने हो साथीहरू। लु छिटो मार्नु न। मान्छे चाहिँ माछा निकाल्नु जानु आँट्नु भएको छ। अहिले चाहिँ राति राति भइसक्यो। हेर्नु न कति छिटो कुदेको।
ओइ कति गयो यार?
ओइ माथि त दुई खट्टु चाहिँ। आमा माछाहरू त कति छिटो कुदेको साथीहरू हेर्नु न। राम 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 छिटो छिटो खान्छ। हाम्रो माछा मार्ने चाहिँ खतरा छ है फेरि।
आउन न दुईजना त्यो फोन त
हो दुईजना चाहिँ कसरी हौ? म त आउँदिनँ हौ, तपाईँ आफै सकिहाल्नुहुन्छ नि, म चाहिँ कसरी छिर्नु? त्यसरी गरेर त धमिलो भइहाल्छ नि। छिटो छिटो हान्नु हान्नु। ऊ उता आयो उता पऱ्यो नि। उता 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 यता। धमिलो त भइहाल्ने रहेछ। छिटो छिटो छिटो। ऊ त्यति ऊ खान्छ, ऊ त्यति ऊ ऊ त्यति ऊ ऊ ऊ ऊ त्यहाँनिर ऊ त्यहाँ।
पानी दिएर भयो, पानी दिएर आमा पानी दिएर
अब पानी चाहिँ कसरी खोल्नु त नि? दाजु र कान्छाले माछा निकाल्नु, म पनि पसेको, मैले चाहिँ सकिनँ।
दुइटै जान्छ हुँदैन यो
अब तपाईँलाई चाहिँ हजुर
लु यसो गर्नु त नानी, उयो आएर चाहिँ दिँदैन, पहिला पानी फ्याँकौँ। यो त कहाँ अनि सबै घाँटी दुख्ने रहेछ अनि।
लु लु लु।
म निकाल्दैछु।
भरौँ त पानी।
दाजुले पानी निकाल्नु हुँदैछ, माछा चाहिँ उफ्रिँदैछ।
त्यसै गर्दा बुवाले एउटा चाहिँ हँसियाले दिएछ, चाहिँ चोटै लाग्यो।
पानी चाहिँ अघि चाहिँ कस्तो सङ्लो थियो, अहिले चाहिँ धमिलो भइसक्यो। हाम्रो चाहिँ मूलको पानी हो, डाइरेक्ट आउँछ कि यहाँनिर, अनि त्यही भएर चिसो न चिसो छ। अब चाहिँ दुईजनाले माछा निकाल्नुहुन्छ दाजु र कान्छाले चाहिँ। हामी चाहिँ यहाँनिर म चाहिँ हेर्छु।
डोको चाहिँ ठिक हुन्छ होला, ठुलो पनि छैन।
माछा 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 छैन,
होइन के सानो मान्छे
सानो त असला
कसलाई लाग्छ यहाँ?
दुईवटा लाग्यो।
असला चाहिँ खरेछ।
डक्टर कसले
उतातिर लाग्दैन, यो कुनातिर, उतो कुनातिर गएको छ।
डोको ल्याउनु।
यो सौमा त उठिन्छ पऱ्यो भने सानो छ सब
पानी पनि आउनु थालिसक्यो साथीहरू। माछा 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 भएन।
हिलायो।
माछा निकाल्ने तरिका है साथीहरू, यो चाहिँ निकालौँ निकालौँ।
हुँदैन नि, चालिएन त नि, उठिहाल्छ माछा रहेछ।
परेको जस्तो लाग्थ्यो त।
डोकै ल्याउनु पर्ने हो।
ल म डोकै लिएर आउँछु छु।
नानी त मेरो मोबाइलमा माथि नै लगेर त चार्जमै लगाइराख्नु नि त, किचनमै चार्जर पनि छ।
ए हुन्छ दाजु। अब म चाहिँ फेरि तल्ले पनि भएन साथीहरू, डोको लिएर आउँछु। डोको रात पनि परिसक्यो। अब चाहिँ डोकोबाट साथीहरू। ऊ पर पर आमामा कत्रो, ऊ एउटा राम्रो राम्रो कत्रो रहेछ।
यो
ऊ असला पनि पऱ्यो, असला पनि
असल त निकाल्नु मान्छे पक्रिने।
पर
उठाउ न।
पर माछा।
ए
असला चाहिँ निकाल्यो। यो असला चाहिँ कति
त्यसलाई केमा राख्नु त? उतो झोलामा।
यो झोलाभित्र चाहिँ म बोकेर बस्नु पर्यो।
ए
ल ल ल यहाँनिर आमामा ऊ माछा ल ऊ मरो ल ल।
हान्नु नि सानो हाम्रो टेम्पो
पऱ्यो नि त्यतै लाग्यो।
खोलामा त्यत्रो मिहिनेत गरेको, यहाँभित्र चाहिँ माछा छ है साथीहरू। ए डोको चाहिँ अघि ल्याउनु पर्ने थिएछ।
कुन परेछ त हेरौँ।
यहाँनिर चाहिँ अब पर्छ होला। ऊ यहाँ पनि पऱ्यो होला एउटा त।
परेन।
ल
उफ्रिन्छ नि। त्यहाँ भेट्छ।
गोलभित्र
माछा
धपाई धपाई।
परेन।
कता कता
तर आफै खतरा गर्छ भने उता लिनु सानो
ल
तर्छ निकाले।
तर कस्तो अरे
एउटा चाहिँ पहिलोमै मऱ्यो। आमामा यो त आधी केजी भन्दा पनि धेर छ जस्तो छ त।
हजुर
अँ
अझ ठुलो होइन, अर्कै छ।
ओइ ओइ माछा चल्दैछ है। ऊ चलो चलो माछै भएन। लु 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 माछा पऱ्यो माछा। फेरि अर्को पनि, यो चाहिँ अलिक सानो रहेछ।
अघि चोट लागिसक्यो पेटमा।
एकछिन एकछिन। लु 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 यस यस यस।
अब एउटा खान्छ।
अब एउटा बाँकी। यो चाहिँ अलिक सानो रहेछ कान्छा।
ए पर पर
पऱ्यो। ए तिनटै भइहाल्यो। माछै माछा। अनि अघिकै सुरुकै तालको ठुलो त रहेछ नि त। ऊ माछा। ए नौफ्री नौफ्री भइहाल्यो, सक्यो। माछा पनि मारेर सक्यो है।
सबैलाई सफा र नयाँ लाउनु पर्ने।
माछा पनि ल्याइसक्यौँ हामीले। ए हेर्नु न, त्यो चाहिँ ठुलो रहेछ है साथीहरू माछा। यो मरेको छैन,
त्यहाँ छोरा नै
यो